हामी माइत जाँदाखेरि हातमा ठेला हुन्थ्यो पानी थुत्दा। अहिले हेर्नु त हरियाली, हाम्रा एक हातका डेढ हातका मकै हुन्छ, हामीले लाख लाख रुपियाँका मकै बेच्छौँ उहाँले गर्दा। हाम्रो बा आमा सर्वश्रेष्ठ माइती उहाँ हो।
एकदम महान सोच
सबै हामी अहिलेसम्म हामीले यो दिन आउला भनेर सोचेको थियौँ। 46 सालदेखि त पहिलो भोट दिएको, यति खुसी छौँ हामी। उहाँ आएर सबैको घर हेर्नु त अझै पनि हजुरले जितेर 10 कट्ठाको प्लटमा एउटा बोरिङ।
एकदम।
हामीलाई कानुन चाहिएको छैन, हाम्रो कानुन पञ्चायत कालमा त थियो नि, हामीलाई विकास चाहिएको छ।
हो नि, कानुन बिनाको देश चलेकै छैन अहिलेसम्म।
कानुन बिनाको देश चलेको पनि थिएन। हामीलाई 10 कट्ठाको प्लटमा एउटा बोरिङ, बाटो घाटो अहिले सबै माखा चुक्लिने भएका छन्।
हो नि,
हाम्रो ढुङ्गा यहाँ गाडी चल्दा ढुङ्गाले ध्यान आउँथ्यो, हामी पीडित थियौँ।
धुलो उडेर कति गाह्रो थियो, झ्याल्लाएर भन्नु पर्ने।
हेल्थ पोस्टमा जाने भने अहिले तातो पानी चिसो पानी ट्याक्क खान पाइयो छ। हस्पिटलमा जाँदाखेरि उभिन पर्थ्यो, बस्न पाइएको छ। यति महान, यति महान नारी त यो कोही कुनै आमाले जन्माउँदैनन्। ल, यति मैले यस्तो महान नारी जन्माउन, यस्तो महान नारी अब दुईटा हुने हो भने त यो देश त सम्पूर्ण कति राम्रो।
हस्।
दाइ।